आज तामाङ समुदायको पर्व सोनाम लोसार देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सोही अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले सोनाम लोसार पर्वले वृहत राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने बताउँदै शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा सोनाम लोसार जस्ता पर्वहरूबाट सबै नेपालीबीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि शुभकामना सन्देश जारी गर्दै नेपाली सामाजिक विविधताभित्र सुदृढ र प्रगाढ एकताले नेपालको राष्ट्रिय भावनालाई थप मजबुत बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले तामाङ समुदायको नयाँ वर्ष सोनाम लोसारका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले यस अवसरमा डम्फु बजाएर गाइने सेलो नेपाली लोकसंगीतको एउटा महत्वपूर्ण विधा भएको समेत बताउनु भएको छ। यसैगरी सभामुख देवराज घिमिरेले हरेक नेपाली जात जातिका चाडपर्वहरूले नेपाली समाजलाई अझ समृद्ध बनाएको बताउनु भएको छ। उहाँले लोसार जस्ता पर्वहरूले नेपाली समुदाय बीचको आपसी एकता र समन्वयलाई बलियो बनाउने अवसर प्रदान गरेको समेत उल्लेख गर्नुभएको छ। त्यस्तै सोही अवसरमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सोनाम लोसारले सबै जात जातिका समुदायबीच सामाजिक सांस्कृतिक सद्भाव, भातृत्व र राष्ट्रिय एकता मजबुत बनाउन भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बौद्ध धर्मावलम्बीहरूको अत्यन्त महत्वपूर्ण पर्व सोनाम लोसार अर्थात् नयाँ वर्षको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका बौद्ध मार्गीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। विविधताले भरिएको हाम्रो समाजमा गर्व गर्न लायक धार्मिक सांस्कृतिक रीतिरिवाज र परम्परा रहेको बताउँदै उहाँले सोनाम लोसारले जनजीवनमा गहिरो छाप र विशिष्ट पहिचान बनाएको शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले संविधानले रक्षा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको राष्ट्रिय एजेन्डा रहेको बताउनु भएको छ। शहीद दिवसको अवसरमा हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्नका निमित्त कटिबद्ध रहेको बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले नै संविधानले परिकल्पना गरेको मुलुकमा दिगो शान्तिको स्थापना गर्ने, मुलुकमा शान्ति स्थापना गर्ने, मुलुकमा विकास र समृद्धिको यात्रा अघि बढाउने दिशामा दृढतापूर्वक अघि बढेको बताउनु भएको छ। उहाँले एकताबद्ध भई राष्ट्र निर्माणमा हातेमालो गर्न आह्वान गर्दै राष्ट्रिय एकता, समुन्नति तथा समाजमा सद्भाव कायम राख्दै अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। उहाँले लोकतन्त्रको रक्षा गर्दै शहीदहरूको बलिदानलाई सार्थक बनाउन जरुरी रहेको समेत बताउनु भएको छ।
सुशासन, समृद्धि र स्थायित्वको मार्गलाई सुदृढ गर्दै जानु हामी सबैको परम कर्तव्य हो। आदरणीय उपस्थित महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले यो सभाको गरिमा बढाएको छ। म प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूका प्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्तिमा देशमा लोकतन्त्र स्थापनाका निमित्त र मुलुकलाई यहाँसम्म आइपुर्याई हामीलाई लोकतन्त्रको स्वतन्त्रता उपभोग गर्ने, राष्ट्रको स्वतन्त्रतालाई सुदृढ राख्ने काममा शहीदहरूले जुन बलिदान गर्नुभयो, जुन त्याग गर्नुभयो, त्यसको इतिहासको एउटा महत्त्वपूर्ण पाटो यहाँ अभिव्यक्त गर्नुभएको छ।
गृहमन्त्री लेखकले शहीदहरूले देखाएको बाटोमा अघि बढ्दै सुशासन, स्थायित्व र समृद्धिको मार्गलाई सुदृढ गर्दै जानु सबैको कर्तव्य भएको बताउनु भएको छ। उहाँले नागरिकको सुरक्षाको प्रत्याभूति गर्न, मुलुकमा शान्ति, स्थिरता तथा विधिको शासन स्थापना गर्न निरन्तर क्रियाशील रहेको बताउनु भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकारले गर्ने न्यायाधीश नियुक्ति समावेशी आधारमा गरिने बताउनु भएको छ। नेपाल बार एसोसिएसन र युवा कानून व्यवसायी सरकार समाजद्वारा हिजो काठमाडौँमा आयोजित पहिलो युवा कानून व्यवसायी सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। संविधानले समावेशीको अवधारणा स्वीकार गरेकाले न्यायाधीश नियुक्ति समेत समावेशी आधारमा प्रक्रिया अघि बढाउने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ। सरकारले न्यायाधीश नियुक्तिमा कानून व्यवसायहरूको हिस्सा कमी नहुने समेत उहाँले उल्लेख गर्नु भएको छ। उहाँले सुशासन, पारदर्शिता, कानूनी शासनको प्रत्याभूति हुने गरी सरकारले काम गरिरहेको समेत दावी गर्नुभएको छ। उहाँले सुशासन कायम गर्नका लागि सरकारले अध्यादेश मार्फत कानूनहरू ल्याएको बताउनु भएको छ।
हुन्छन्। अरू धेरै कुराहरू उठेको छ, सुशासनको, पारदर्शिताको, कानुनी शासनको। सम्माननीय प्रधानमन्त्रीजीले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको कुरा गर्नु भएको छ, यसको सन्तुलनको कुरा गर्नु भएको छ। यसलाई सरकारले अझ व्यवस्थित ढङ्गले सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, सेवाग्राहीलाई पेन्डिङ भएको फाइल अध्यादेश आएको छ, त्यसमा 7 दिनभित्र अगाडि बढाउने कुनै न कुनै निर्णय गर्नुपर्ने, अब मनपरी रोकेर राख्ने अनि बार्गेनिङ गर्न खोज्ने कार्यलाई निरुत्साहित गर्ने गरी त्यो कानुन।
उहाँले सरकारले ल्याएको अध्यादेशले मुलुकको अर्थतन्त्र सुधार र लगानी प्रवर्धनका लागि समेत सुधार गर्ने अपेक्षा रहेको बताउनु भएको छ। उहाँले अहिलेको संसदबाट अध्यादेश मार्फत आएका कानूनहरू पास गरिने समेत बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भर र रोजगारी सिर्जना गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताउनु भएको छ। हिजो नेपाली कांग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागले आयोजना गरेको नेपाल स्टार्टअप र एसएमई समिट कार्यक्रममा सभापति देउवाले सो कुरा बताउनु भएको हो। उहाँले गाउँ तहदेखि उद्यमको विकास गर्दै जाँदा सानो लगानीले पनि रोजगारी र आत्मनिर्भरतामा सहयोग पुर्याउने समेत बताउनु भएको छ।
उद्यमीले धैर्यसँगै हिँड्न पर्ने भएकोले सरकारको साथ, समर्थन र संरक्षणको अपरिहार्य हुन्छ। थोरै लगानीले स्टार्टअप व्यवसायलाई प्रभावी रूपमा सञ्चालन गर्ने हो भने रोजगारीमा क्रान्ति ल्याउन सकिन्छ। यो सँगै बहु सम्भावनाका क्षेत्र कृषि, वन, जडीबुटी, पर्यटन, प्रविधि जस्ता क्षेत्रको समुचित विकास विशेष ध्यान दिन म आज हाम्रो मुलुकको राष्ट्रिय आय गर्ने क्षेत्र।
विभागले अत्यन्त अनुकरणीय र सराहनीय कामको सुरुवात गरेको उहाँको भनाइ छ। उहाँले खास गरी केही गरौं भन्ने भावना बोकेका युवा र महिला समुदायको उद्यमलाई प्रोत्साहन गर्न के कस्तो नीति निर्माण गर्ने भन्ने विषयमा यो कार्यक्रममा छलफल हुने उहाँको विश्वास रहेको छ। उहाँले नेपालको स्थानीय उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापन गर्ने र वैदेशिक व्यापार घाटा न्यून गर्दै लैजाने उद्देश्यले साना तथा मझौला उद्यम व्यवसाय प्रवर्धन गर्ने नीति लिएको बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले राष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिमा सक्रिय हुने कुरा उचित नभएको बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्किन लागेको चर्चा भएपछि हिजो बुटवलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो।
राष्ट्रपति
उपमहासचिव ज्ञवालीले मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्कने कुरा उचित नहुने दावी समेत गर्नुभएको छ। उहाँले उपराष्ट्रपति वा राष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा नवोदित संस्थाहरू भएको उल्लेख गर्दै उक्त संस्थाहरूलाई सुदृढीकरण गर्दै थप मर्यादित बनाउनु सबैको कर्तव्य रहेको समेत बताउनु भएको छ। उहाँले पूर्व राष्ट्रपति भण्डारी अध्यक्ष पदमा लड्ने गरी एमालेमा सक्रिय हुन लागेको भाष्य निर्माण गरिएको उल्लेख गर्दै त्यसमा कुनै सत्यता नरहेको समेत बताउनु भएको छ।
उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा एउटा नवोदित संस्था हो। त्यो संस्थालाई सुदृढीकरण गर्नु, त्यसलाई थप मर्यादित बनाउनु हामी सबैको कर्तव्य हो। यस मामलामा सम्माननीय पूर्व राष्ट्रपतिज्यू, सम्माननीय पूर्व उपराष्ट्रपतिज्यूहरू सचेत नै हुनुहुन्छ भन्ने म ठान्दछु। सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ।
उहाँले अहिले बाहिर भइरहेका चर्चाहरू अनुमान मात्र भएको बताउँदै सत्य समाचारको रक्षा गर्न तथा मिथ्या समाचारको बाढी रोक्नका लागि सामाजिक सञ्जाल नियमन विधेयक ल्याइएको समेत बताउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूको आज बसेको बैठकले सरकारद्वारा ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलको बैठकले सो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा 7 दलहरू सहभागी भएको र बैठकले भोलिबाट सञ्चालन हुने संसद अधिवेशनमा जनसरोकारका विषयहरू एकमत भएर उठाउने निर्णय गरेको बताउनु भएको छ। बैठकले अध्यादेश सरकारले गलत विधि र प्रक्रिया मार्फत ल्याएको र यसलाई अस्वीकार गर्ने निर्णय समेत भएको उहाँले बताउनु भएको छ।
प्रक्रियाको हिसाबले पनि बेठिक छ र सँगसँगै अध्यादेश त एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ, त्यहाँबाट छलफल गरेर पारित गर्दा झन् चाँडै हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर उसले त अध्यादेश ल्याएको छ। यस कारणले विधिको हिसाबले प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ।
प्रमुख सचेतक पाण्डेले सरकार अध्यादेशका माध्यमबाट जाने कुरा बेठिक भएको निष्कर्ष समेत बैठकले निकालेको बताउनु भएको छ। सदनलाई सशक्त ढंगबाट जनताका आवाज मुखरित गर्ने ठाउँ बनाउनु पर्ने बताउँदै सरकारको विरुद्ध आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने चेतावनी उहाँले दिनुभएको छ। गणपूरक संख्या नपुग्दा बुधबार बस्ने भनिएको पूर्वाधार विकास समितिको बैठक स्थगित गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको समितिका सभापति दीपक सिंहले बताउनु भएको छ। हिजो बिहान 11:30 बजेका लागि बोलाइएको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको उहाँको भनाइरहेको छ। उहाँले समिति बैठक बस्नका लागि 14 जना सांसद आवश्यक भए पनि 12 जना मात्रै सांसद उपस्थित भएको बताउनु भएको छ। उहाँले 2 जना नपुगेर 1 घण्टासम्म कुरे पनि सांसदहरू उपस्थित नभएकाले बैठक स्थगित गर्नु परेको बताउनु भएको छ।
म सार्दिनँ भन्ने कुरो थियो। पहिल्यै चाहिँ हामीले तोकिसकेकोले सार्न सकेन र त्यस कारणले अब माओवादीबाट माधवजी मात्र आउनुभएको थियो, काङ्ग्रेसबाट दुईजना आउनुभएको थियो र एमालेबाट दुईजना बाहेक एकजना त बिरामी नै हुनुहुन्छ, आउन सक्ने अवस्था नै छैन। एकजना चाहिँ जानकारी गरिकन जिल्ला नै झापा नै जानुभएको कारणले थियो। राप्रपाको त दुईजना छौँ, दुई नै जना आएका थिए। अब रविजीको पार्टी घन्टी पार्टीको पनि एकजना पनि दुईजना थिए, कुनै पनि आउनु भएन।
उहाँले शहीद दिवस र सार्वजनिक बिदा भएकाले सांसदहरू बाहिर जिल्ला जानुपर्ने भएकाले पनि गणपूरक संख्या नपुगेको बताउनु भएको छ। समाजवादी मोर्चाले आगामी चैत 24 गते काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको छ। हिजो नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको केन्द्रीय संयोजन समितिको 10औं बैठकले सो निर्णय गरेको हो। बैठकले चैत पहिलो हप्ता मधेसमा जनप्रदर्शन सहितको कार्यक्रम गर्ने निर्णय भएको नेकपाका नेता खड्क बहादुर विश्वकर्माले बताउनु भएको छ। समाजवादी मोर्चाले फागुन अन्तिमसम्म समाजवादी मोर्चाको बारेमा जानकारी गराउने उद्देश्यले समाजवादी मोर्चा प्रकाशन गर्ने निर्णय समेत भएको उहाँले बताउनु भएको छ। त्यस्तै समाजवादी मोर्चामा मोहन विक्रम सिंहको पार्टी र अन्य पार्टीहरूलाई भित्र्याउन छलफल अघि बढाउने निर्णय समेत भएको बताउनु भएको छ। बैठकले नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग सरकारले गरेको सहमति, डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टीसँग सरकारले गरेको सहमति र रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्न दबाब दिने निर्णय भएको पनि बताउनु भएको छ।
गरेका विचारको दृष्टिले, त्यो सबै दृष्टिले कार्यक्रम भव्य र शानदार भयो र ऐतिहासिक भयो भन्ने हाम्रो निष्कर्ष छ। हाम्रा केही अलिकति चाहिँ तपाईँको थोरै त्यसबाट पनि कार्यक्रम गरिसकेपछि केही शिक्षा लिनुपर्ने हामीले उसमा पुगेका छौँ, टुङ्गोमा पुगेका छौँ। यो त समाजवादी मोर्चा भनेको त चारवटा पार्टीको कमन मोर्चा हो। कमन मोर्चा भएको हुनाले कमन भाव, कमन मनोविज्ञान जो छ त्यसलाई हामीले एकदम अझ ध्यान दिनुपर्छ। तब समाजवादी मोर्चा सुदृढ भएर एकताबद्ध भएर अगाडि जान्छ भन्ने कुरालाई पनि हामीले सँगसँगै चाहिँ आज समीक्षाको एउटा विषय बनाएका छौँ। शिक्षा।
बैठकले मंगलबार मोर्चाले गरेको कार्यक्रमको समीक्षा गर्दै कार्यक्रम भव्य भएको दावी समेत गरेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको बताउनु भएको छ। हिजो नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनमा अध्यक्ष भट्टराईले सो कुरा बताउनु भएको हो। उहाँले पुराना राजनीतिक दलहरू सुध्रिने अवस्था नरहेको आरोप लगाउँदै वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई विकल्प दिनुपर्ने समेत जिकिर गर्नुभएको छ। उहाँले बेपत्ता पारिएका परिवारलाई न्याय दिन माओवादी केन्द्रसँग सहकार्य गरिएको भए पनि पुष्पकमल दाहाल आफूलाई नै सिद्ध्याउने षड्यन्त्रमा लागेको आरोप समेत लगाउनु भएको छ। उहाँले मधेसवादी र क्षेत्रीय दलहरू आन्दोलनबाट आएको हुनाले सहकार्य गरिएको भए पनि अब सहकार्यको कुनै सम्भावना नरहेको समेत स्पष्ट पार्नु भएको छ।
गणतन्त्र आएको छ, शान्ति प्रक्रिया केही काम बाँकी पनि छन्। अब राजावादीहरू त त्यसलाई मन पराएकै छैनन्। अर्को हाम्रो ठुलो छिमेकीले फेरि यो संविधानलाई स्वीकार पनि गरेका छैन। यस्तो बेलामा हामी भित्रै चाहिँ बढी गडबडी भइराख्यो भने यही पनि गुम्छ कि, भैँको टिप्दाखेरि यही पनि गुम्छ कि भनेर बेला बखतमा तिनीहरूलाई हामीले साथ दिया हो। तर हामी कहिले पनि मर्ज भएको एकता भनेको छैन। म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, बाबुराम भट्टराईले कहिले कहिले पुरानो पार्टीसँग मिल्ने कहिले भनेकै छैन, सहकार्य गरे हो त। हो, खालि मधेसवादी र क्षेत्रीयवादी दलहरूसँग पनि उहाँबाट नै आन्दोलनबाट आएको हुनाले उहाँहरूलाई सहित मिलेर जाँदा सहज होला भनेर हाम्रै यिनै विचार नीति अन्तर्गत सहकार्य उहाँहरूसँग गरियो। तर उहाँहरू धेरै पर पुगिसक्नु भएको छ, त्यसैले उहाँ चाहिँ धेरै लामो जान सकेन। अर्को जुन माओवादी आन्दोलन हो त्यसका नेतालाई त म राम्रोसँग चिन्छु, फेरि पनि त्यहाँभित्र जुन सङ्कट छ तपाईँ देखिरहनु भएको जति छोपे पनि त्यो चाहिँ बिरालोले म्याउ गरिहाल्छ भने जस्तो मलाई त थाहा छ। उहाँ।
उहाँले अब युवाहरूले राजनीति गर्नुपर्ने उल्लेख गर्दै समयानुकूल राजनीति गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। देशमा पश्चिमी वायुको प्रभाव रहेका कारण मौसममा बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहने जनाइएको छ। तराईका धेरै स्थानमा हुस्सु लागेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागअनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहने जनाएको छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको समेत विभागले जनाएको छ। त्यसैगरी आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भेगमा मौसम सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली हुने, बाँकी भूभागमा मौसम सफा रहनेछ। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। विभागले हिजो बिहान तराईका धेरै स्थानमा हुस्सु लाग्ने सम्भावना रहेको जनाउँदै त्यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, यातायात तथा हवाई उड्डयनमा असर पर्न सक्ने भएकाले सम्बद्ध सबैलाई सतर्कता अपनाउन अनुरोध गरेको छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा बुधबार देशभर विविध कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। विक्रम सम्वत 2007 सालपछि प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउँदै आइएको छ। शहीदलाई प्रत्येक वर्ष यसै दिन सम्झना गरे पनि शहीदको सपना पूरा गर्ने भनिए तापनि सो अनुसारको काम भने नभएको जनगुनासो बढ्दै गएको छ। यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्न लागि परेको प्रतिबद्धता भने निरन्तर पाउँदै गएको छ, तर कहिले पनि शहीदको सपना भने पूरा हुन सकेका छैनन्। एक रिपोर्ट।
माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताहको रूपमा शहीद दिवस मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। यसै घोषणा अनुसार यस वर्ष पनि साताव्यापी शहीद दिवस सरकारी निकायहरूले विभिन्न कार्यक्रम गरी मनाएको छ। तर प्रत्येक वर्ष शहीद दिवस मनाए पनि साझा भनाई शहीदको सपना पूरा गर्ने भन्दै सार्वजनिक कार्यक्रममा सरकारका उच्च पदस्थ व्यक्तिबाट उद्घोष गरे पनि अहिलेसम्म शहीदको सपना भने पूरा हुन सकेको छैन। शहीद दिवसका अवसरमा देश र जनताका लागि जीवनकै आहुति दिने महान शहीदहरूलाई सम्झने र उनीहरूले देखाएको सत्मार्गको अनुसरण गर्ने प्रतिबद्धता जनाइन्छ। तर व्यवहारमा शहीदले देखाएको मार्ग अनुसरण नगर्ने तर देखाउनेकै लागि वर्षमा एकपटक सम्झे जस्तो गर्ने प्रवृत्तिले शहीद दिवस औपचारिकतामै सीमित हुन पुगेको छ। देश र जनताको सुन्दर भविष्यको कामना गर्दै नेपालमा सयौं व्यक्तिले ज्यानको आहुति दिए पनि शहीदका सपना पूरा भएका छैनन्। नेपालमा 2007 सालसम्म चलेको निरङ्कुश जहानिया राणा शासनलाई खुला रूपमा धावा बोल्दा मृत्युदण्ड पाएका 4 शहीदको समेत सपना हालसम्म पूरा हुन सकेको छैन। शहीद शुक्रराज शास्त्री, शहीद गंगालाल, दशरथ चन्द र धर्मभक्त माथेमा सहित 4 जना वीरले हाँसे हाँसे आफ्नो जीवन उत्सर्ग गरिदिएको दिनलाई नै शहीद दिवसको रूपमा मनाउँदै आइएको छ। माघ 10 गते शुक्रराज शास्त्रीले शहादत प्राप्त गरेको ठाउँ टेकु पचलीमा र गत 13 गते धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको ठाउँ सिफलमा स्थापना गरिएको शालिगमा पुष्पगुच्छा अर्पण गरी सरकारले मनाउँदै आएको छ भने विष्णुमती नदी किनार शोभा भगवतीमा शहीदहरू गंगालाल श्रेष्ठ र दशरथ चन्दको शालिगमा पुष्पगुच्छा अर्पण गरी औपचारिकता भने सरकारले पूरा गर्दै आएको छ। यसैगरी शहीद दिवसको अवसरमा शान्ति बाटिकाबाट प्रभात फेरी गर्दै लैनचौरमा पुगेर सभा समेत गरिएको छ। देशको स्वाधीनता, राष्ट्रियता र लोकतन्त्र प्राप्तिका लागि आफ्नो ज्यानको बलिदान दिनलाई शहीद मानिन्छ। तर नेपालमा आपराधिक समूहले हत्या गरेका, झडपमा मारिएका र काल गतिले मरेका व्यक्ति समेतलाई राजनैतिक दबावमा शहीद घोषणा गरेको देख्दा देशको लागि बलिदान दिने व्यक्ति शहीद हुन्मा दलप्रतिको वफादार राजनैतिक कार्यकर्ता भन्ने बहस समेत अहिले चौतर्फी रूपमा चलिरहेको छ। देशको स्वार्थका लागि लड्दा लड्दै ज्यानको आहुति दिने व्यक्तिलाई राज्यले शहीदको सम्मान दिन मृतकले देश र जनता प्रतिको त्याग र समर्पण हुनुपर्छ। तर कुनै अमुक दलकै सदस्य भएकै नाताले जबरजस्त शहीद घोषणा गर्नु वास्तविक शहीद प्रतिको अपमान र शहीद शब्दकै बदनाम समेत हुँदै आएको छ। विक्रम सम्वत 1997 सालमा तत्कालीन राणा शासनको विरोधमा उत्रने क्रममा ज्यानको आहुति दिन तयार भएका शुक्रराज, धर्मभक्त, दशरथ र गंगालाल भने देशका पक्का शहीद हुन्। त्यसपछिका लोकतान्त्रिक आन्दोलनहरूमा देश र जनताको पक्षमा निर्भयताका साथ ज्यानको बाजी लगाएर लोकतन्त्रको स्थापनामा मद्दत पुर्याउनेहरूलाई पनि शहीदकै सूचीमा सरकारले समावेश गरेको छ। जो आफ्नो ज्यान बलिदान दिएर सबैका लागि उज्यालो दिन ल्याइदिने शहीदहरू सधैँ सबैका मनमा अमर बनिरहेका छन्। हाम्रा राजनैतिक दलहरूको राजनीतिक संस्कार खस्कँदै गएको र निश्चित मापदण्ड बिना जथाभावी शहीद घोषणा गर्ने प्रवृत्तिले शहीदको परिभाषा सस्तो बनेको भान हुन थालेको छ। शहीद भन्दा साथ शिर निहुरिने हृदयदेखि श्रद्धाभाव जाग्नुपर्नेमा फौजदारी अभियोग लागेका, अदालतको फैसला अनुसार सजाय भएका, तोडफोड र हिंसात्मक गतिविधिमा उत्रँदा वा कुनै अमुक राजनैतिक दलको आन्दोलनमा संलग्न भएकै आधारमा मात्र शहीद घोषणा गर्ने कार्यले वास्तविक शहीदको योगदानलाई समेत फिका बनाउन मद्दत पुर्याएको छ। राजनैतिक दलहरूले आफ्ना समर्थक भएकै आधारमा निश्चित मापदण्ड बिना शहीद घोषणा गरेपछि सर्वसाधारणले त्यसको सिको गरी दबावमा शहीद घोषणा गराउन खोज्ने कुरालाई अन्यथा मान्न सकिँदैन। यसका लागि सरकारले शहीद घोषणाको आधार मुडे बल र दलको सदस्य नभई उसले देश र जनताका लागि गरेको योगदान र त्यागका आधारमा शहीद घोषणा गरिनुपर्दछ। औपचारिकताका लागि मात्र शहीद दिवस मनाउनुभन्दा उनीहरूले देखाएको सद्मार्गमा हिँड्नु र उनीहरूको योगदानको उचित कदर गर्नु नै शहीदप्रतिको सच्चा सम्मान हुनेछ। जुन उद्देश्य र लक्ष्यका साथ शहीदहरूले शहादत प्राप्त गरेका थिए, त्यही उद्देश्य र लक्ष्य हासिल गर्न प्रतिबद्ध भई लागेमा नै शहीदप्रतिको सच्चा सम्मान गरेको ठहर्नेछ। देशमा देखिएको वर्तमान संकटपूर्ण घडीलाई शहीदहरूले देखाएको मार्गको माध्यमबाट निकास पहिल्याई शान्ति कायम गर्ने मार्गमा लाग्न अब ढिला गरिनु हुँदैन। प्रमुख राजनैतिक दलहरूले देश र जनताको सर्वोत्तम हितमा काम गर्न अनि शहीदले देखाएको बाटोमा लाग्न शहीद दिवसले सबैमा प्रेरणा दियोस्। देश र जनताका लागि आफ्नो जीवनको आहुति दिने ती तमाम महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट। अब अर्थ समाचार। राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्ष 2082-83 मा संघीय सम्पूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजना र कार्यक्रम प्रस्ताव माग गरेको छ। प्रदेश र पालिकालाई पत्र गर्दै आयोगले आउँदो फागुन 15 गतेदेखि योजना तथा कार्यक्रमको विस्तृत विवरण सहितको प्रस्ताव पेश गर्न आह्वान गरेको हो। सम्पूरक र विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन गरिएकाले यस वर्ष प्रस्ताव माग गर्न ढिला भएको आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलले जानकारी दिनुभएको छ। सम्पूरक अनुदानमा संघ र पालिका तथा प्रदेशले 50-50% बेहोर्ने यसैको व्यवस्था संशोधन गरी पालिकाको क्षमता अनुसार 20 देखि 80% सम्म संघले बेहोर्ने व्यवस्था गरिएको छ। विशेष अनुदान अन्तर्गत गाउँपालिका वा नगरपालिकाले 25 लाखदेखि 3 करोडसम्म, उपमहानगरपालिका र महानगरपालिकाले 25 लाखदेखि 5 करोडसम्म र प्रदेश सरकारले 5 करोडदेखि 10 करोड रुपियाँसम्मका योजना माग गर्न सक्नेछन्। प्रदेश र पालिकाले अनलाइन प्रणालीबाट मात्रै सम्पूरक र विशेष अनुदान सम्बन्धी प्रस्ताव हाल्न पाउने व्यवस्था समेत गरेको छ। राष्ट्रिय योजना आयोगले आगामी फागुन 15 गते भित्र योजना तथा कार्यक्रमको विस्तृत विवरण सहितको प्रस्ताव पेश गरिसक्न समेत उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय समाचार। अमेरिकास्थित राष्ट्रपति कार्यालयले संघीय अनुदान तथा ऋणमाथि रोक लगाउने आदेशलाई रद्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको प्रशासनले सयौं अर्ब डलरको अनुदान र ऋणमाथि संघीय रोकलाई आधिकारिकता दिन गरिएको एक आदेशलाई रद्द गरेको बताइएको छ, जसले सरकारी सहायतामा आश्रित मानिस माझ त्रास फैलिएको थियो। व्हाइट हाउसको यो आदेश गत मंगलबार एक न्यायाधीशले अस्थायी रोक लगाउने फैसला दिएको केही घण्टामा सो अनुदान रोक लगाउने कार्यक्रम रद्द गरिएको बीबीसीले जनाएको छ। यस सन्दर्भमा अनुदान प्राप्तकर्ताको प्रतिनिधित्व गर्ने संगठनको एक समूहले मुद्दा दायर गरेको थियो, जसमा न्यायाधीशले अघिल्लो सोमबारसम्म ट्रम्प प्रशासनको अनुदान तथा ऋण रोक्ने संघीय आदेशलाई रोक लगाउने निदो गरेका थिए। व्हाइट हाउसले हिजो जारी गरेको पत्रमा OMB memorandum M 2513लाई रद्द गरिएको जनाएको छ। व्हाइट हाउसकै प्रेस सचिव क्यारोलिन लेभिटले प्रशासन अझै पनि रोक लगाउने प्रयत्नका लागि लागि परेको जनाउनु भएको छ। अब खेल समाचार। उदयपुरको चौदण्डी गढी 4 बसाहामा जारी 10औं नारदमुनि थुलुङ राई स्मृति गोल्ड कप फुटबल प्रतियोगिता 2081 अन्तर्गत दोस्रो दिन झापा 11ले घरेलु टोली बसाहा क्लबलाई पराजित गर्दै विजय यात्रा सुरु गरेको छ। हिजो भएको सो खेलमा झापाले बसाहा क्लबलाई 1-0 गोलले पराजित गरेको हो। खेलको एकमात्र निर्णायक गोल पेमा तामाङले गरेसँगै झापा 11 विजयी भएको हो। निर्धारित 90 मिनटको समय गोलरहित बराबरीमा चुङ्गिएपछि थपिएको 2 मिनटको इन्जुरी समयमा तामाङले गोल गर्दै झापालाई जित दिलाउन सफल भएका थिए। प्रतियोगिताको तेस्रो दिन आज सिराहाको सलेस युवा क्लब र मोरङको एलेक्स सिटी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। चौथो दिन भोलि अन्तिम क्वार्टर फाइनल खेल सप्तरीको न्यू त्रियुगा स्पोर्ट्स क्लब र सुनसरीको एभरेस्ट फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। सेमी फाइनल खेल माघ 19 र 20 गते आयोजना हुनेछन् भने फाइनल खेल माघ 22 गते सम्पन्न हुने आयोजक बसाहा क्लबका अध्यक्ष गौतम राईले बताउनु भएको छ। सो प्रतियोगितामा विजेता टिमले ट्रफीसहित 5 लाख नगद प्राप्त गर्नेछन् भने उपविजेताले 2,25,000 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।